उद्देश्य भनेका हाम्रा यस घरका घरधनी श्री शिवप्रसाद आचार्य एवं लक्ष्मी आचार्यज्यूको निमन्त्रणालाई स्वीकार गरेर हामी यहाँ आएका छौँ। उहाँहरूको उद्देश्य आफ्ना दिवंगत पिता परमधाम प्रस्थान गर्नुभएका पिता श्रीको पुण्यतिथिमा उहाँहरूले हामीहरूलाई निमन्त्रणा गर्नुभएको छ र गुरुजी श्री गोपालदास आचार्यज्यू र गुरुजी श्री खडानन्द तिवारीजीलाई यहाँ निमन्त्रणा गरी यहाँहरूले आफ्ना पिताको उद्धारको लागि एकाह पाठ पारायणको आयोजना गर्नुभएको र उहाँ पिताको नाम छ भवनाथ आचार्यको पुण्यतिथि यो कृष्ण पक्षको चौथी तिथि पारेर रहेछ। उहाँहरूको यहाँ श्राद्ध कार्यक्रम समापन भइसकेको र अब यो धार्मिक कार्यक्रमको आयोजना गर्नुभएको छ र उहाँहरूले आफ्नो इच्छा के राख्नुभयो भने गुरुजी लक्ष्मी आचार्यजीको गुरुजी हुनुहुँदो रहेछ। उहाँले पहिले दीक्षा लिइसक्नु भएको गोपालदास आचार्यज्यू, उहाँ शिवप्रसाद आचार्यको गुरुजी हुनुहुँदो रहेछ पण्डित श्री खडानन्द तिवारीज्यू। उहाँहरू दुवैजनाको संयोग मिलाएर आज एकाह पाठ पारायण गर्ने यो कार्यक्रम उहाँहरूले राख्नुभयो र यस घरका मुली र उहाँका माता पिता, पिताजी र माताजीको स्मरण गर्दै यो कार्यक्रम आयोजना गर्नुभएको छ र यस कार्यक्रमको लागि श्रद्धेय पण्डितजी श्री गोपालदासज्यू महाराजलाई यहाँ महामती मञ्चमा आसन ग्रहण गर्नुको लागि म अनुरोध गर्दछु। यसै गरी पण्डित श्री खडानन्द तिवारीज्यूलाई पनि महामती मञ्चमा आसन ग्रहण गर्नुको लागि म अनुरोध गर्दछु। र कथा प्रवचनमा अब हामीले धेरै वर्ष भयो, धेरै वर्ष व्यतीत गऱ्यौँ, पण्डितजीको कथा हामीहरूले श्रवण गर्न पाएका छैनौँ। कथा प्रवचनहरू पहिला पहिला हामी सानै थियौँ त्यतिखेर, जतिखेर उहाँ यहाँ पाल्नु भएको थियो हामी साना सानै अवस्थामा कथा श्रवण गर्थ्यौँ। अति नै आनन्द आउँथ्यो हामीलाई, अति नै उल्लास हुन्थ्यो र अब यतिखेर पनि हामीले अवसर प्राप्त गरेका छौँ र पण्डित श्री गोपालदासज्यू महाराजबाट कथा प्रवचन हुन्छ भने र पछि आशीर्वचनको रूपमा पण्डित श्री खडानन्द तिवारीज्यूबाट पनि केही शब्दहरू यहाँ राख्नुहुनेछ र पाठ पारायण एका पाठ पारायण आज दिनभर नै हुनेछ सुन्दर शाहजी। र यति भन्दै र अनि त्यसपछि जपमा हुनुहुनेछ श्री धर्मदास दङ्गालज्यू, जो हेटौँडा निवासी हुनुहुन्छ र यस घरको सम्बन्धी पनि हुनुहुन्छ र कविराज ढकालज्यू र उहाँ दुवैजना यहाँ आसन, यतातिर आसन त्यहाँ आसन लिएर बसी जप गरिदिनु हुनेछ र पुजारीमा गोमा ढकालज्यू रहनुहुने कुरा यहाँ आयोजकले भन्नुभए अनुसार मैले यहाँ यो गरेको छु सुन्दर शाहजी। र अब यति भन्दै मेरो आफ्नो दुई शब्द यहाँ राख्दछु र अब पण्डितजी समक्ष म माइक हस्तान्तरण गर्दछु। प्रणाम। र यहाँ सम्पूर्ण सुन्दर शाहजी आगन्तुक एवं सुन्दर शाहजी भक्त समुदायलाई यहाँ आयोजकको तर्फबाट र मेरो तर्फबाट पनि शुभ स्थानमा आसन ग्रहण गर्नुहुनको लागि म अनुरोध गर्दछु। प्रणाम।
अहिले जाने बागलुङ क्या उहाँले नाउँ राख्ने।
अहिले भर्खर जाने
अहिले गर्नु परिहाल्नु।
बंसी विभूषित करान नवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। व्रजे प्रसिद्धं नवनीत चौरं गोपाङ्गनाना जदुकुल चौरं अनेक जन्मार्जित पाप चौरं चौराग्रगण्यं सततं नमामि। चौराग्रगण्यं सततं नमामि। प्रणाम करूं सब साथ को दर चरणों में शीश, दास जानी दया करो बुद्धि देव बख्शीश। दास जानी दया करो बुद्धि देव बख्शीश। बोलो प्राणनाथ प्यारे की जय। सिंहासनमा विराजमान परब्रह्म परमात्मा साक्षात श्री राजीव अनि यस व्यासमा आसीन हाम्रो पण्डितजी खडानन्द तिवारीज्यू र यस कथा मण्डप यस घरको लक्ष्मी छोरी, उहाँको नाम बिर्सेँ मैले, होइन यहाँ बुवाको शिव आचार्यजीको आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने यत्र तत्र सर्वत्रबाट पाल्नुहुने समस्त विभिन्न जात जाति, विभिन्न पार्टी, विभिन्न सङ्घ संस्था, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै पाल्नुहुने बाइजुराज सङ्घबाट कृष्ण प्रणामी संस्थाका अध्यक्ष उपाध्यक्ष जो यहाँ हुनुहुन्छ, म अहिले अपरिचित छु सबैसँग। त्यसले गर्दा सबैलाई नै मैले एकमुष्ट पाल्नुहुने सम्पूर्ण सुन्दर साथीहरूलाई, भक्त समाजलाई म करबद्ध टाढा उदयपुर सुन्दरपुर गाविस वार्ड नम्बर 2 बाट यहाँहरूको दर्शन पाउनलाई आज मलाई अहोभाग्य मिलेको हुँदा म गदगद खुसी हुँदै यहाँहरू सबैलाई म प्रेम प्रणाम टक्राउँछु। स्वीकार गर्नुहोस् प्रणाम। परम आदरणीय सुन्दर साथी, यहाँ मैले पहिले पल्टाएको पन्नामा एउटा शब्द निक्ल्यो, म आज त्यही शब्दको व्याख्या गर्न लागिरहेको छु। अटकले ये केमा पामिए ये तो नहीं पन्थ प्रपञ्च एने पगले न पहुँचाए जहाँ चोकस न कीजे चित्त मारा सनमन्दी।
त्यो अलिकति
ठिक छ, तान्न मिल्दैन।
हजुरहरूलाई अझै पनि म अलिकति आग्रह गर्छु, अझै ठाउँ खाली भए धेरै टाढा नबसिदिएर मेरो लागि हजुरहरूले नजिक आइदिनु भयो भने म धेरै बोल्नु पर्ने थिएन, नजिकै सुनिहाल्नु त अलिक कम्ती उसमा बोल्ने थिएँ।
ओर सरौँ न, ओर सरौँ।
परम आदरणीय सुन्दर साथी, अब यस गरिमामय करिब म यहाँ रहँदा पनि 300 भन्दा बेसी घरको जागनी अनि अत्यन्तै भावुक प्रेमी सुन्दर साथीहरू हुनुहुन्थ्यो यहाँ। अहिले लगभग मनोहरीदेखि लिएर यता सामरीदेखि लिएर यता पर फापरबाडी के भन्छ त्यहाँदेखिको जम्मा गर्ने हो भने 1500 घरभन्दा मासतिर सुन्दर साथीहरू हुनुहुन्छ, 1500 भन्दा बेसी भइसक्नुभयो। र यस ठाउँमा सर्वसाधारण हिसाबले सर्वसाधारण मान्छेले आमन्त्रित गरेर सबैलाई बोलाउन पनि अब हिजो 5-10 पाथी चामलले हुन्थ्यो भने अब 15 बोरी चामल चाहिने अवस्था भइसकेको छ। सुन्दर साथलाई यहाँ बढ्दो जल्दो बल्दो एउटा हेटौँडा औद्योगिक क्षेत्रले अनि यो एउटा बसोबास गर्ने चारैपट्टिको हाम्रो समाज यहाँ भेला जम्मा हुने, प्राय प्राय हाम्रो क्षेत्री ब्राह्मणहरूको चाहिँ भेला जम्मा हुने, एउटा सङ्गठित हुने, हाई हलोदेखि लिएर नाता कर कुटुम्ब सबै भेला हुने सङ्गम स्थल हाम्रो यहाँ भएको हुनाले गर्दा हामी धेरै नै यहाँ जम्मा छौँ। परमादरणीय सुन्दर साथजी, अब हामीहरूको सबैको लक्ष्य के हो? यहाँ विभिन्न गुरु, विभिन्न मन्दिरहरू भए, विभिन्न पण्डितजीहरू भए, सबै आएर धर्मको प्रचार प्रसार, धर्मको सारा कुराहरू सुन्न र बुझ्न जान्न बाँकी छैन, तर पुरानो आदत छोड्न कसैलाई पनि मन हुँदैन। अब मलाई त कस्तो लाग्यो भने पहिले नै एउटा प्रसङ्ग मलाई के याद आइदियो दिमागमा भने, परमादरणीय सुन्दर साथजी, एउटा मानस सरोवरको भमरा एक दिन त ब्यासीतिर जानु पर्यो भनेर निक्लेछ। ब्यासीतिर पो जानु पर्यो, कस्तो हुँदो रहेछ त, म पनि कति यहाँ मानस सरोवरमा बसिरहने, अलि वरपरको हावापानी पनि बुझ्नु पर्यो भनेर त्यो मानस सरोवरमा कमलको फुलको रस, विभिन्न जडीबुटीको रस, मलाय गिरी पर्वतमा श्रीखण्ड हुन्छ र त्यसको रस खाएर बसेको त्यो भमरा चाहिँ औलतिर झर्ने भएछ। औलमा आएपछि घुम्दै घुम्दै हिँड्दै हिँड्दै जाँदै गर्दाखेरि त सबैतिर धान काटिसकेर वस्तु चराउँदै गरेको ठाउँ रहेछ। त्यो वस्तु चराउँदै गरेको ठाउँमा त्यो भुँड भन्ने हुन्छ, भुवारा जस्तै हुन्छ, त्यो गोबरलाई चाहिँ डल्लो पार्दै अलिकति पर लाँदै, डल्लो पार्दै अलिक परतिर लाँदै गर्छ वस्तु चराएको ठाउँमा। त्यसलाई देखेर त यो त मेरै जात जस्तो छ, यो त मेरै अनुहारको जस्तो छ, अब यो किन यसो गरिरहेछ, यस्तो फोहोर मैलालाई यसलाई चलाइराखेको छ, त्यसले गर्दा यसलाई त म सम्झाउनु पर्यो भनेर त्यसले प्रयास गर्यो। अनि भाषा कुरो त अलिअलि मिल्यो, बुझ्यो उसले कुरा। जाउँ मानस सरोवरमा यस्तो फोहोर मैलालाई तपाईँ डल्लो बनाइरहनु भएको छ, त्यसले गर्दा यो अलिकति शोभनीय कुरा भएन। तपाईँ चाहिँ मेरो देश, त्यो तपाईँको देश हेर्न म आएँ भने मेरो देशमा पनि जाउँ, हेर्न जाउँ, सधैँ बस्नु पर्दैन, गएर पुगेर आउँदा हुन्छ होइन। त्यहाँ कसो कसो भोकले मरिन्छ कि भन्छ, होइन भोकले मरिँदैन, जाउँ त्यहाँ घुमेर आउँ भनेपछि उसले हत्ते प्राणै तज्न खोज्दाखेरि बल्ल बल्ल उसलाई सम्झाएर लिएर गयो। एउटा भमराले अर्को भमरालाई लिएर गयो। त्यहाँ गइसकेपछि अब लु हेर्नुहोस्, यो कमलको फुलमा रस आउँछ गुलियो, यो खानुहोस्, यो श्रीखण्डमा रस आउँछ, अरू जडीबुटी पनि यहाँ फुलै फुल फलै फल फलिराखेको ठाउँ छ। यसमा तपाईँ रम्नुहोस् भनेर उसलाई सिँगै ठाउँ उसलाई छोडिदियो। छोडिदिएपछि एकछिन उसले खायो। उसले खाइसकेपछि अनि तपाईँको त्यहाँ गुको डल्ला पल्टाउँदै गर्दाखेरिको समय र अहिले यो रस खाँदाखेरिको समय कति फरक लाग्यो विचार गर्नुहोस् त, राम्रो छ कि छैन भनेर उसले उसलाई सोद्धाखेरि उस्तै उस्तै छ भन्यो त्यो भुँडले। अनि उस्तै लाग्यो मलाई त भन्यो। ए किन यसरी फरक पर्यो होला भनेर भमराले चाहिँ विचार गर्यो। अनि उसले त के गरेको रहेछ भनेदेखि बा भोकले मरिन्छ कि भनेर त्यो गु त यतापट्टि अलिकति यता खैनी चेपे जस्तो चेपेर बोकेर आएर चाहिँ जतिकै जे जे खायो नि त्यो त्यही आउँदो रहेछ, स्वादमा चाहिँ त्यही नै आउँदो रहेछ। त्यसले गर्दाखेरि उसले त कहिल्यै पनि त्यो माथिको मानसरोवरको फुलहरूको रस उसले पाउनै सकेन। अनि बल्ल बल्ल यो थुकेर यसलाई फ्याँकेर तपाईँ यो रस खानुहोस् भनेपछि त्यसलाई भोकले मरिँदैन भनेर उसलाई सम्झाएर जबरजस्ती गरेपछि उसले चाहिँ फ्याँकेर खाँदाखेरि अब फरक पर्यो, बल्ल अब म त्यहाँ जाँदिनँ, त्यो ब्यासीतिरको त्यो डल्ला पल्टाउन म जाँदिनँ भनेछ उसले। त्यस्तै परम आदरणीय सुन्दर साथी, हाम्रा पूर्वज ऋषिहरूले भनौँ या हाम्रा बुवा मम्मीले गर्दै आएका नीति नियम, रीतिथिति, तिथि श्राद्ध, पाठ पूजा, कुल थानी, देवी देवता अनि ओझा बिजुवा धामी, अलिअलि त्यो भमराले भुँडले चेपे चाहिँ हामीले चेपिराखेका छौँ। सबैलाई नै यो कुरा कसैले पनि निकल्प भएर स्वच्छ हिसाबमा हामी परमात्माको बन्न हामी सकिराखेका छैनौँ। मैले हिजो पनि अलिकति दुई शब्द राखेको थिएँ, कण्ठी धारण गरेका छौँ। पण्डितजीको अगाडि किताब राखिदिएको, पण्डितजीले कथा भन्नुहुन्छ किताबबाट भनेको त किताबै नहेरिकन के के जाति गन्थन गरौँ भन्नुहुन्छ होला, तर म यो फाउन्डेसन बाँधेर भन्छु। अनि यी हाम्रा व्यवहार हामीले कण्ठी धारण गर्यौँ। मैले हिजो पनि भने, मैले त सेल रोटी र चनाको सब्जी बल्ल बल्ल भर्खर पहाडबाट झरेको केटो, भर्खर चिया गुलियो हालेको पहाडमा एक ढाट्ने सक्खर किन्यो भने वर्ष दिन पुर्याउनु पर्थ्यो, यसो कोट्याएर कहिलेकाहीँ त्यति श्राद्धमा मात्रै चलाउने। यहाँ आउँदा त गुलियो चिया जसले पनि दिने। यतै अल्मलिएँ। त्यहाँनिर चाहिँ सुन्दर साथ भन्ने हुँदो रहेछ, मलाई त थाहै थिएन। अनि सुन्दर साथीहरूले चाहिँ यो कथा प्रवचन अष्टमी र चतुर्दशीको दिन भजन कीर्तन हुने, नाचगान हुने यस्तो देखेँ। त्यो नाचगानसँग र अलिअलि त्यो कथासँग त मलाई मतलब भएन, त्यो सेल रोटी खान दिन्थ्यो त्योसँग चाहिँ मतलब भयो। खुब खाना पाइयो, चिया पनि एक गिलास राम्रो दिने। अनिखेर यो धर्म त लिनुपर्छ क्यार भन्ने चाहिँ त्यति बेला भएको थियो। तर त्यही रोटी सम्झेर है, यो यता परमधामको ज्ञान सम्झेर त होइन। अनि त्यो सङ्गतले मैले पनि त्यसरी कण्ठी धारण गरेको हो। अब यहाँ धेरैजना तल्लो घर, माथिल्लो घर, ओल्लो घर, पल्लो घर भइसकेपछि एकजना चेपमा परेर पनि सबैले निन्दा गरे। ल्याउँदा पनि राति राति लुकाएर कालो प्लास्टिकमा ल्याउनु पर्ने, यो सबै गर्नुभन्दा त बुढी अब छोडौँ कि क्या हो, त्यसले पनि निन्दा गर्छ, उसले पनि निन्दा गर्छ, धर्म बुझेर होइन। यो सबैको पीर र तापले पनि हामी कसैले कण्ठी बाँधेका छौँ। होइन हौ, त्यो फल्नाकी छोरी राम्री छ, त्यसलाई बिहा गर्नुपर्ने, अब कण्ठी नबाँधी दिँदैन, पछि जे छोडे पनि छोडौँला, तत्काल त्यसलाई ल्याउन्जेली चाहिँ कण्ठी बाँध्ने। कण्ठीको महत्त्व नबुझिकन त्यो कण्ठी बाँध्ने, त्यो छोरी बिहा गर्ने। अब कण्ठी नबाँधेकी छोरी त बिहा गर्दैन, हतार तँ पनि कण्ठी बाँध भनेर बाबुआमाले छोरीलाई पहिले चाहिँ कण्ठी बाँध्नु हुँदैन, कस्तोमा पर्छ भनेर कण्ठी बाँध्ने चलन छैन।
मासु खानेमा पऱ्यो भने पनि अब त्यतै दिनु पनि पर्छ, राम्रो खानदान सबै कुरो भएको छ भने त्यहाँ भनेर त्यस्तो हिसाबले पनि हामीले कण्ठी धारण गरेका छौँ। कण्ठी धारण भनेको परम आदरणीय भक्त समुदाय सुन्दर साथजी, यो संसार सागर हामी एउटा नटङ्गी खेल हेर्नको लागि हामी यहाँ आएका छौँ। केही कुरो पनि समर्पित नभएसम्म प्राप्त हुँदैन। एक चित्त लाग्नु पर्यो। सत्यम ब्रह्म मिथ्यम जगत एको ब्रह्म द्वितीयो नास्ति। त्यसलाई प्राप्ति गर्नको लागि हामीले धेरै कुरो सोच्नु पर्दछ। अब यहाँ परम आदरणीय भक्त समुदाय, अब हामी यहाँ के भन्छौँ भने यो बसेको ठाउँलाई भूर्लोक, यसदेखि उँधो अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, शेषशाही नारायण। अब यहाँबाट भूलोक, भुवरलोक, पितृलोक, स्वर्गलोक, जनलोक, तपलोक, महरलोक, सत्यलोक भनेर हामी उँभो जान्छौँ। त्यहाँबाट अष्टावरण हामी भन्छौँ। आठवटा पर्दा छ। त्यो पर्दा एउटा कत्रो छ भन्दाखेरि यो पृथ्वीभन्दा 10 गुणा, पृथ्वीको वर्गमिटर त सबै पढ्ने दाजुभाइ दिदीबहिनी सबैलाई थाहा छ, त्योभन्दा 10 गुणा ठुलो चाहिँ त्यो अष्टावरणको एउटा घेरो ठुलो छ, त्योभन्दा पनि 10 गुणा ठुलो अर्को छ, त्योभन्दा पनि 10 गुणा ठुलो अर्को छ, त्योभन्दा पनि 10 गुणा ठुलो अर्को छ। त्यसलाई पार गरिसकेपछि ओमकार, गायत्री, ज्योति स्वरूप भन्ने छ। त्यहाँबाट महतत्व, त्यहाँबाट इच्छा शक्ति, त्यहाँबाट आदि नारायण, हिरण्य गर्भ गर्भस्तु। हिरण्य भनेको सुनको अन्डा, सुनको अन्डा भन्दा माथि अव्याकृत कृत ब्रह्म। अब हजुर हामी अव्याकृत ब्रह्मको व्याख्या गरौँ, जसलाई गौलोक धाम भनिन्छ। त्यस गौलोक धाममा पञ्चबादशाहहरू पुग्नु भएको छ। सदाशिव, नरसिंह भगत, कबीरदासजी, सुखदेव मुनि। अब यसै गरी त्यसभन्दा उँधो अव्याकृत ब्रह्मको छाया हामीले गर्नुपर्ने कुराहरूको व्याख्या गर्न म गइरहेको छु। परम आदरणीय भक्त समुदाय, यहाँहरूले कसैले रोटी खान बिर्सिनु भएको होला, त्यो नसम्झिनु होला। कसैले बाख्रालाई घाँस हाल्न बिर्सिनु भएको होला, त्यो नसम्झिनु होला। यो केही कुरो नत्यागी केही कुरो पाउन गाह्रो हुन्छ। एकछिन धेरै दिनमा आएर तपाईहरूलाई म अल्मल्याउन लागिरहेको छु। केही राम्रा शब्दहरू आउलान्, केही नराम्रा शब्द आउलान्। नराम्रा शब्दको क्षमा दिनुहोला, राम्रा शब्द तपाईहरूले ग्रहण गर्नुहोला। एकैचोटि सबै उगेल्न सकिँदैन। क्रमशः मेरो हृदयमा गुरु मङ्गलदास महाराजले जे मलाई दिनुभएको छ त्यो तपाईहरूलाई स्वामी श्री प्राणनाथ महाप्रभुको जो वाणी छ, जो जति मैले लिन सकेको छु त्यो तपाईहरूलाई बल्ल बल्ल पाएको मौका 40 वर्षको दौडान पछाडि म केही तपाईहरूलाई दुःख सुखका कुरा गर्न गइरहेको छु। यस्तै त हो नि संसार। परम आदरणीय सुन्दर साथी, त्यो अव्याकृत ब्रह्मको छाया, अव्याकृत ब्रह्मको छाया यो मोहरूपी समुद्रमा परेछ। त्यो अव्याकृत ब्रह्मको छाया यो मोहरूपी समुद्रमा परेपछि हजारौं वर्षसम्म भागवतमा लेखेको छ, तैरता रहा, टलपल टलपल घुमिरहेछ, जसलाई हिरण्य गर्भ गर्भवस्तु भनियो, त्यो चाहिँ सुनको अन्डा। हजारौं वर्षपछि गौलोकीय लीला गर्दै गर्दै अव्याकृत ब्रह्म, अव्याकृत कृष्ण चाहिँ त्यस गौलोक धाममा हुनुहुन्थ्यो। अक्षर ब्रह्मको मन स्वरूप चाहिँ, अक्षर ब्रह्मको मन स्वरूप चाहिँ अव्याकृत ब्रह्म। हजुरहरूको ध्यान अलिकति यताउता गयो। म हजुरको नजरमा हेरिरहेको छु, तपाईँले मेरो नजरमा आउनुभयो भने, मैले हिजो पनि एक शब्द भनेको थिएँ, यहाँनिर एउटा म होइन, यो धनपती आचार्य गोपालदास आचार्य बोलेको होइन, त्यो आएर बोल्छ। त्यो कुरा यहाँ एउटा लोटामा पानी सार्नु पर्ने छ, त्यो लोटा यता उता सर्यो भने त्यो लोटा भरिन्छ, त्यो लोटा सिधा भएर थापिनु पर्यो, अनिखेर मात्रै लोटा भरिन्छ। यो व्यासस्थान हो, म बोल्ने होइन। तपाईहरुले धनपती आचार्य बोलेको भन्ने नसम्झिनुहोस्, यो शब्द त्यसैले पठाएको तपाईहरुको लागि यहाँ उच्चारण भइरहेको छ। त्यसले गर्दाखेरि त्यो अव्याकृत ब्रह्मको छाया टलपल टलपल गरी यो संसार सागर मोहरूपी समुद्रमा पर्यो। हजारौं वर्ष पछाडि त्यो, यो श्रीमद् भागवत हो, हजारौं वर्ष पछाडि अव्याकृत ब्रह्मको छायामा मेरो छाया त त्यहाँ पो रहेछ भन्ने उहाँलाई यसो घुम्दै जाँदा लीला गर्दै जाँदाखेरि उहाँले देख्नुभयो। अव्याकृत भनेको अक्षर ब्रह्मको मन स्वरूप, अक्षर ब्रह्मको मन स्वरूप त्यहाँ छाया मेरो पो रहेछ भन्दाखेरि त्यो हिरण्य गर्भ गर्भवस्तु भनेको अन्डा त भ्रष्ट भयो, फुट्यो। एक फब्लेटो तल गयो, एक फब्लेटो माथि बस्यो, त्यसको बीचमा एउटा पुरुष खडा भयो जसलाई आदि नारायण भन्छ। आदि भनेको पहिले उत्पत्ति भएको पुरुष, नार भनेको पानी, ऐन भनेको घर। संस्कृतिमा नार भनेको पानी, ऐन भनेको घर। मोहरूपी समुद्रमा घर बनाएर बस्यो को भन्दा नारायण, जसलाई श्रीमान नारायण पनि भनिन्छ। श्रीमान नारायण ती चाहिँ आदि नारायण भए। श्रीमान नारायण भनेको चाहिँ उनको मन स्वरूप, अहम चित्त बुद्धि मन। अहम भनेको स्वयं, चित्त भनेको आदिशक्ति भवानी देवी, त्यसलाई मोह मायामा पालन गर्ने भनेको मोह तत्व, त्योभन्दा मन स्वरूप चाहिँ ज्योति स्वरूप जसलाई भनिन्छ ज्योति स्वरूप। अब हामी यसबाट हामी तयार भएको कुरा कसरी भयौँ भन्ने कुराहरू म यहाँ ल्याउन खोजिरहेको छु। अनि ती अव्याकृत ब्रह्मको छाया चाहिँ आदि नारायण भयो। नारायण उसको नामै छैन, अव्याकृतको छाया हो। नार भनेको पानी, ऐन भनेको घर। त्यसभित्र एउटा सिंह पुरुष खडा भयो। त्यो सिंह पुरुष खडा भइसकेपछि अब एकोहम बहुश्याम, उनको हृदयभित्रको इच्छाले के भन्छ, यो श्रीमद् भागवत हेर्नुहोला, महात्म्यमै आउँछ। म एक्लै छु, धेरै हुनु पर्यो भन्ने इच्छा हुन्छ उनलाई। यसले त अशब्द बोल्दो रहेछ नभन्नु होला, हाम्रो सृष्टि नै त्यसै गरी हो। अनि एकोहम बहुश्याम भनेर उनको इच्छाले भन्यो, उनको इच्छाले भन्ने बित्तिकै त्यो चाहिँ इच्छा चाहिँ हामी भूमिरज भनेर असार 8 गतेलाई हलो बार्छौँ। खेती गर्ने दाजुभाइहरूलाई यो थाहा होला।
त्यो पनि मूल फुट्ने त्यो दुईवटा
त्यो नारायणको हृदयभित्र चाहिँ नारायणको हृदयभित्र चाहिँ उनको इच्छा शक्ति आदि शक्ति भवानी रजस्वला हुनुभयो। एकोम बहुश्याम, धेरै सृष्टि गर्न, धेरै संसारलाई सृष्टि गर्नको लागि त त्यो प्रक्रिया चाहियो। त्यो प्रक्रिया चाहिएपछि उहाँले अब उहाँलाई पुरुषको खाँचो पर्यो, उहाँले पुरुषको सिर्जना गर्नुभयो। तिमीलाई मैले यो सृष्टि गरेँ मेरो प्रयोजनको लागि। उहाँले भन्नुभयो, मातृवत, हजुरसँग म सम्बन्ध राख्न सक्दिनँ, हजुरले नै मलाई सृष्टि गर्नुभयो भने मैले बनाएको कुर्सी आफू बस्नलाई त्यो कुर्सीमा मलाई मेरो प्रयोजनमा काम आएन भने, मैले बनाएको खाट मेरो लागि बस्ने काममा आएन भने के काम? त्यसलाई नाश गरिदिनु भयो। अर्को फेरि सृष्टि गर्नुभयो, फेरि त्यसलाई भन्नुहुन्छ मसँग सम्बन्ध राख मातृवत। उसले पनि आमा भनेर पुकारेर उसले पनि मानेन। त्यस पछाडि अलिक क्रोध, त्यसलाई पनि नाश गरिदिनु भयो। अर्को क्रोधको रूपमा अलिकति रिसको रूपमा अर्को पुरुषलाई तयार गर्नुभयो। ठिक छ, मातृ आज्ञा पालन गर्नु मेरो महान कर्तव्य हो माता, तर मेरो पनि एउटा कुरा छ, म एक्लै बाँच्न सक्दिनँ, मेरा यी पसारिएका दुईटा दाजुहरूलाई पनि जियाइदिनुहोस् भन्दाखेरि उहाँले जियाइदिनु भयो। अब हजुर एक्लै, हामी तीन भाइ भयौँ। त्यतिखेर नै उहाँले तीन रूप धारण गर्नुभयो, लक्ष्मी, पार्वती, सावित्री। तीन रूप धारण गरेपछि ब्रह्मा, विष्णु, महेश्वर, लक्ष्मी, पार्वती, सावित्री भएपछि अब यो मोहरूपी समुद्र भनेको आज तपाईहरूलाई यो गोपालदास आचार्य पहिले आएर हेटौँडामा मन्दिरको बीजारोपण गर्ने व्यक्ति यहाँ आएछ भनेर केही साथीहरू त पुराना हुनुहुन्छ, तपाईँहरू आउनुभएको होला एकछिन। त्यस्तै यो मलाई पनि त्यहाँ मेरा पुराना साथीभाइ सुन्दर साथी हुनुहुन्छ, मलाई पनि मोहरूपी समुद्रले बगाएर यहाँ ल्याइ पुर्यायो, तपाईँहरूलाई पनि मोहरूपी समुद्रले बगाएर यहाँ ल्याइ पुर्यायो। तपाईँ हाम्रो अब यहाँ सङ्गम भयो, भेटघाट भयो, चिनजान भयो, परिचय भयो। मोहरूपी समुद्र भनेको यो हामीले पिउने पानी जस्तो जल होइन। मोहरूपी समुद्र भनेको तपाईँ हामीलाई बगाएर अहिले कसरी ल्यायो? मायाले। मायारूपी समुद्र हो कि होइन भन्नुहोस् त? यति हामी भेला भएका छौँ, तपाईँहरूको मायाले म भेला भएँ, मेरो मायाले तपाईँहरू भेला हुनुभयो।